नमस्कार, म अनिल खत्री जलजला टेलिभिजनबाट। म यति बेला श्री बाल कल्याण माध्यमिक विद्यालय परिवर्तन गाउँपालिका 1 सुरेली उपबाङ रोल्पामा आएको छु। हाम्रो भाइले चाहिँ यो बन्दुक बनाएका रहेछन्। हामीले पहिले उनको चाहिँ एउटा मेसिन बनाएको पनि लिएका थियौँ, अहिले उनले बन्दुक बनाएका रहेछन्। यसको नाम के हो रे भाइ?
यसको नाम MP14।
MP14। सर्वप्रथम तिमीलाई स्वागत गर्छु है।
धन्यवाद।
यति बेलाको समयमा उनले चाहिँ MP14 बनाएका रहेछन्। उनीसँग चाहिँ सिप कला, बाल कल्याण मावि उपबाङमा सिप कला नभएका विद्यार्थी को पो होलान् र उनीमध्ये पर्ने एक हुन्। यो कसरी बनाए र बनाउँदाखेरि कति टाइम लाग्यो, यसको विषयमा चाहिँ मलाई बताइदिनु पर्यो।
ल, यसलाई चाहिँ काठबाट निर्माण गरिएको हो। यो काठ र अनि यहाँ चाहिँ पाइप छ, अनि यता चाहिँ बाँसको ढुङ्गा हो। यता चाहिँ हजुर,
यो बाँस हालेको होइन, यो चाहिँ बाँस हालेर काठमा हालेर बनाएको।
हजुर, यो हजुर, यो चाहिँ ब्याट्री हो। यो चाहिँ ब्याट्री स्टाइलको लागि बनाएको।
यो ब्याट्रीले के काम गर्छ? यसले
यो चाहिँ काम गर्दैन, यो चाहिँ स्टाइलको लागि राखेको।
स्टाइलको लागि मात्र गर्छ होइन।
हजुर हजुर।
अनि यसको चाहिँ पड्काउनलाई चाहिँ यसलाई चलाउनु चाहिँ कसरी चलाउने हो त?
यसलाई पड्काउने चाहिँ यहाँ चाहिँ बारुद राख्नुपर्छ त्यो हजुर सलाइको हजुर।
बारुद राख्नुपर्छ सलाइको,
त्यसपछि लाइटरले बाल्नुपर्छ अनि त्यसपछि पड्किन्छ।
लाइटरले बालेपछि मात्रै उ गर्ने होइन, चल्ने होइन यसलाई होइन।
हजुर हजुर।
त्यसो भएपछि यो बारुद राखेपछि यो सबै बाँस अनि काठ, यो भित्र अरू पनि छन् कि अन्य सामानहरू?
अरू सामानहरू फलामहरू छन्, अनि अरू चाहिँ स्टिल छन्, त्यही हो।
स्टिल फलाम पनि यसमा छ।
हजुर हजुर।
यो बनाउन चाहिँ समय कति जति लाग्यो?
यो बनाउने समय 2 हप्ता।
2 हप्ता। एक्लै बनाएको यो, आफू एक्लैले होइन।
हजुर हजुर।
अनि यो भित्र चाहिँ अन्य प्रयोग हुने सामान यसले के के काम गर्छ त यसको विषय?
यसको काम चाहिँ यो चाहिँ हल्का यहाँबाट हल्का गुली फाल्ने अनि त्यसपछि पड्काउने, चरा धपाउने हजुर बनाएको।
चरा धपाउने बनाएको। पहिले योभन्दा पहिले मेसिन पनि बनाइएको थियो। के बनाइएको थियो योभन्दा पहिले? एउटा
मेसिन रोबोट बनाएको।
रोबोट बनाएको होइन, रोबोट बनाइएको थियो।
हजुर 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 हजुर।
अहिले चाहिँ यो बनाइयो। यसलाई चिरेर यो यताउतापट्टि पनि यो सामानहरू चाहिँ कहाँबाट ल्याइयो त?
सामानहरू चाहिँ घरकै हो।
घरकै सामान।
हजुर, घरकै।
कसरी अब यो बनाउँदाखेरि कतिको दुःख लाग्यो, कतिको दुःख भयो, कतिको मेहनत भयो?
मेहनत चाहिँ गरियो, साँझ स्कुलबाट गएर बनाइएको हो अनि शनिबारको दिन बनाएको हो।
जे होस्, फुर्सदको टाइममा शनिबार अनि स्कुलबाट गएर हरेक टाइममा आफू फुर्सद भएको टाइममा चाहिँ यो बनाइएको हो।
फुर्सदको टाइम
अनि यो बनाइसकेपछि अब यसको विषयमा चाहिँ के छ, अब ठुलै अन्य ठुलै ठुलै सामग्रीहरू पनि बनाउँछु भन्ने लाग्छ कि के लाग्छ?
सामान भएपछि बनाउँछु जस्तो लाग्छ अहिले चाहिँ।
सामग्री पाइएपछि बनाइन्छ जे होस्, आफूसँग हौसला छ, आँट छ अझै पनि गर्न सक्ने।
हजुर हजुर।
ए, अनि मम्मी बुवाले के भन्नुहुन्छ यो बनाएको चाहिँ के भन्नुहुन्छ घर परिवारले?
मम्मी बुवाले चाहिँ घर राम्रै छ भन्नुहुन्छ, पढाइतिर पनि ध्यान दिए अनि यो मान लाख भन्नुहुन्छ।
अझै पनि सामान पुगेन भने, सामग्री पुगेन भने के गर्ने सोध्छ त?
हजुर हजुर।
यो अब सामग्री अपुग हुन आयो भने किनिदिनुहुन्छ कि नै? विद्यालयबाट शिक्षकहरूको कतिको सपोर्ट छ, गुरुहरूको?
गुरुहरूले राम्रै छ भन्नुहुन्छ, सरहरूले विज्ञान सरले पनि राम्रो छ यस्तै गर्दै जाऊ भन्नुहुन्छ सर।
हजुर, यो आविष्कार जस्तै हो।
हजुर हजुर। अनि यहाँ हेड सरले पनि राम्रो छ बाबु, अर्को यो आने बिदामा चाहिँ एउटा राम्रो चिज बनाउनु भन्नु र सपोर्ट गर्नुभएको थियो मलाई। अनि घरबाट पनि सपोर्ट पाइरहेको छु। अब सामान पैसा नभए पनि त्यो कहीँबाट व्यवस्थापन गरेर म गराइहाल्छु, सानातिना आविष्कारहरू गरिहाल्छु। हजुर हजुर हजुर।
सानतिना आविष्कार त कतैबाट जम्मा गरेर पनि बनाइन्छ। अनि यो विधामा चाहिँ बसेर के बनाउने विचार छ त? अब
बिदामा चाहिँ एउटा घाँस काट्ने मेसिन बनाउने इच्छा छ, एउटा चाहिँ हेलिकप्टर बनाउने पनि इच्छा छ।
हो, हेलिकप्टर बनाउने इच्छा छ अझै?
हजुर।
के के उड्ने नै ठुलै बनाउने,
सानो सानो तर उठ्ने खालको।
जस मान्छे बस्न सक्ने, मान्छे बस्न सक्ने बनाउने इच्छा छ।
हजुर। मान्छे बनाउने। हजुर
मान्छे बस्ने पनि बन्छ त्योमा, त्यो भएपछि यसले त मान्छे पनि हान्ने भयो त होइन, चरा हान्ने भएपछि त मान्छे पनि हान्छ होला।
हजुर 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 हजुर।
अनि यसको अन्य विशेषताहरू बताइदिनु न मलाई।
अन्य चाहिँ यो चाहिँ फलामबाट बनेको, यो कक गर्नेलाई यो चाहिँ स्टाइलको राखिएको हो। यो पनि फलामकै हो, यो काठको, यो चाहिँ झोलाको डोराहरूलाई जोडेर बनाएको हो। अनि यो पनि ब्याट्री हो, अनि यो पनि ब्याट्री हो, अनि यो चाहिँ तामा हो, अनि यो चाहिँ साइकलको हो, यो पनि साइकलको हो।
यो साइकलका
अनि त्यसपछि यो काठ हो, यो पनि साइकलकै हो। यो चाहिँ बल खेल्ने पम्पको हो, यो पनि बल खेल्ने पम्प हो। हजुर।
यिनीहरूले के काम गर्छन् त? यिनीहरूले
यिनीहरू चाहिँ स्टाइलको लागि राखिएको हो।
स्टाइलको लागि राखेको, जो राम्रो देखाउनुलाई, सो देखाउनुलाई होइन।
हजुर, सो देखाउने। हजुर हजुर।
ठिक छ।
अनि चाहिँ यो चाहिँ लब्बर यहाँबाट चाहिँ हल्का हान्नलाई बनाएको हो।
ए, हल्का हान्नलाई पनि यो हुन्छ?
हजुर।
बारुद हालेर छुट्टै हो नि?
हजुर, हजुर।
हल्का हान्नलाई छुट्टै हुन्छ। ए, त्यसो भएपछि हान्नलाई पनि छुट्टै, दुईवटा काम गर्ने भयो यसले।
हजुर।
अनि अरू?
अरू चाहिँ योले अड्डाउनेलाई बनाएको हो। यो अड्डाएर चाहिँ छोडिदिएपछि चाहिँ गुली जान्छ।
ए, कसरी अड्डाउने?
यसरी बनाएर यसरी तानेर हजुर, यसरी तानेर चाहिँ यहाँबाट यसलाई।
यसरी तानेर अड्डाउने। अन्य सामग्री पनि बनाउँछु भन्ने अझै पनि आँट हिम्मत रहेको छ। नमस्कार, यति बेला म यहाँको विद्यालयको प्रसँग, त्यसै गरी भौतिक बाबुसँग र अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँगको कुराकानीलाई जोड्न गइरहेको छु। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अगाडि बाबुले MP14 भन्ने एउटा औजार बनाएका थिए, हामीले प्रस्तुत गरेका थियौँ। त्यसको विषयमा चाहिँ तपाईँले के जानकारी बाबुलाई भन्ने कुराहरू र दिने कुराहरू साथ सहयोगको विषयमा के प्रस्ताव रहेका छन्, थोरै कुरा गर्नुहोस्।
धन्यवाद। जसरी यो विद्यालयको निमन्त्रणा स्वीकारेर यो विद्यालयको भाइको प्रतिभालाई प्रस्फुटन गर्नको लागि र बाहिर एउटा सञ्जालमा बाहिर प्रस्तुत गर्नको लागि जसरी आइदिनु भएकोमा यहाँलाई लगायत यहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विद्यालयको तर्फबाट। र निश्चय नै भाइले र यहाँ विद्यालयमा विभिन्न प्रतिभाहरू छन्, त्यो प्रतिभाहरूलाई हामीले एउटा विद्यालयमा सीमित भइरहेको अवस्था थियो। किनभने योभन्दा अगाडि थुप्रै विद्यार्थी सिपकला भए तापनि हामीले यसरी एउटा सञ्चार माध्यमबाट बाहिर जसरी बाहिर पठाउने अथवा यसरी सुनाउने देखाउने अवस्था थिएन। र अहिले जसरी यहाँ स्थानीय पत्रकारको हैसियतले तपाईँले जसरी यो विद्यालयमा आएर भाइको जुन प्रतिभालाई प्रस्तुत गर्न जुन खालको अवसर दिलाइदिएकोमा तपाईँलाई धन्यवाद छ। र भाइले जसरी हामीले नसोचेको खालको कला प्रस्तुत गर्नुभएको छ, विद्यार्थीमा एक खालको प्रतिभा छ, तर ती प्रतिभाहरूलाई प्रस्तुत गरेर त्यसलाई बाहिर देखाउने कुनै खालको बाटो थिएन। तर जसरी भाइले जुन प्रस्तुत गरे र त्यो सिप कलालाई जसरी आज प्रस्तुत गरे, त्यसको लागि तपाईँलाई पनि र भाइलाई पनि हामीले विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, बाबुलाई यसरी बनाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर विद्यालय व्यवस्थापन समितिबाट त्यस्तो त अझै उल्टा भएको थिएन।
त्यस्तो केही पनि भएको थिएन। योभन्दा अगाडि के अरे अन्य स्कुल विद्यालयमा पढ्दाखेरि हामीले उहाँको भाइको प्रतिभालाई देखेका थियौँ। तर यो विद्यालयमा आइसकेपछि यो यसरी गर्नुपर्छ, यस्तो बनाउनुपर्छ भन्ने नभएर स्वतः रूपमा यो विद्यालयमा आइसकेपछि यो विद्यालयको लागि पनि केही मैले आफ्नो कला प्रस्तुत गर्नुपर्छ भन्ने हैसियतले त्यो बनाएको हुनसक्छ। र हाम्रो तर्फबाट यो गर्नुपर्छ, बनाउनुपर्छ यस्तो खालको कुनै खालको सल्लाह सुझाव अथवा कुनै खालको राय हामीले दिएका थिएनौँ।
आगामी दिनमा त अब बनाउँदै जाने हो भने तपाईँहरूबाट हुनेछ
हो, आजको योबाट अत्यन्तै यो विद्यालय परिवार अत्यन्त हर्षित भएको छ। यस्तै खालका प्रतिभाहरूलाई अझ यसलाई अलिकति अलि हामीले सल्लाह सुझावको रूपमा यसलाई पनि भविष्यमा पनि यो अझ राम्रो बनाउनको लागि हामीले थप केलाई गर्न सकिन्छ। अहिले खालि सामान्य खालकोले रूपमा बनाएका छन्, तर यसलाई अलि व्यवस्थित रूपमा अलिकति उनीहरूलाई अलिकति दुई चार अलिक पारिश्रमिक दिने हिसाबले विद्यालयको तर्फबाट अझ राम्रो समय लगाएर अलिकति पढाइलाई डिस्टर्ब नहुने गरेर अलिकति राम्रो डिजाइनमा अलिकति राम्रो गर्नको लागि यसलाई केही एउटा सपोर्ट गर्नको लागि पनि थप त्यो सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
विद्यालय व्यवस्थापन समितिबाट। अब उहाँले साथ सहयोग मागेपछि सामग्री पुगेन भने आर्थिक अलिकति कम हुन्छ नि, त्यो विषयमा तपाईँहरू अग्रसर नै हुनुहुन्छ, तपाईँहरूले गर्नु नै हुनेछ।
हो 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 हो, त्यस्तो खालको भएमा अझ यसलाई अगाडि हेरी अलिकति यो अलिकति समय पनि नभएर अलिकति काठलाई अलिकति राम्रो फिनिसिङ दिएर बनाएर यो भविष्यमा स्कुलले बनाएको भनेर बाबुको लागि र विद्यालयकोले एउटा खालको इतिहासको एउटालाई संरक्षित गर्न राख्नको लागि पनि थप समय दिएर गराउनुपर्छ भन्ने मेरो सोच भइरहेको छ।
चाहिँ तपाईँहरूको साथ सहयोग र प्रोत्साहन रहनेछ, सदैव रहनेछ विद्यालय व्यवस्थापन समिति। त्यस कारण तपाईँले समय दिनुभयो, त्यो समयको लागि तपाईँलाई विशेष विशेष धन्यवाद छ। हामी फेरि जोडिनेछौँ।
धन्यवाद छ। जसरी अगाडि पनि मैले भनेको थिएँ, यहाँ विद्यालयमा थुप्रै खालका भाइ बहिनीहरूको प्रतिभा छ, त्यो प्रतिभालाई हामीले बाहिर देखाउन सकेका थिएनौँ। जसरी यो भाइको जो कलालाई हामीले एउटा राष्ट्रिय र अन्तर्राष्ट्रियमा चिनाउनको लागि जसरी तपाईँहरूले विद्यालयको तर्फबाट आमन्त्रण गरियो र त्यो आमन्त्रणलाई सहज स्वीकारेर आइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म अनिल खत्री, जलजला टेलिभिजनबाट। यति बेला म बाल कल्याण मावि उपबाङमा उपस्थित भएको छु। यहाँको आदरणीय गुरु सरसँग म कुराकानी गर्दैछु, उहाँलाई म स्वागत गर्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
यति बेला हामी यो विद्यालयमा आएका छौँ। यहाँ विद्यालयमा बाबुले अगाडि एउटा बनाउनु भएको थियो, MP14 भन्ने मेसिन बनाउनु भएको थियो।
उहाँको लागि तपाईँले के कस्तो खालको अब ऊहरू गर्नुहुन्छ त्यो भनिदिनुहोस् बाबुको लागि हौसला।
धन्यवाद यस जलजला टिभीका पत्रकारज्यू। यसरी बाल कल्याण मावि उपबाङ कुरेलीमा अध्ययनरत कक्षा 9 का भाइ उमिट बुढा मगरले एउटा हतियार बनाएका छन् र जुन भाइ यो विद्यालयका एकदमै अनुशासित र एउटा प्रतिभावान विद्यार्थी हुन् र उनले यस विद्यालयमा योभन्दा अगाडि कक्षा 8मा पढ्दै गर्दा राङकोटमा पनि एउटा स्काभेटर बनाएर प्रस्तुत गरेका थिए, त्यो हामीले देखिरहेका थियौँ र अहिले पनि आएर यस बाल कल्याणमा पनि एउटा गन बनाएका छन्। र म भाइलाई के भन्न चाहन्छु, के शुभेच्छा व्यक्त गर्न चाहन्छु भने भाइको जुन सिप कला क्षमता छ यो सीमित विद्यालयमा मात्रै नरहिकन तपाईँहरू जस्तै पत्रकारको माध्यमबाट राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै भाइको सिप क्षमता चाहिँ माथिसम्म प्रस्तुत गर्ने ठाउँ पाउन् र उनलाई कुनै न कुनै रूपबाट त्यस्तो कला केन्द्र जहाँ चाहिँ गनहरू बनाइन्छ र जहाँ चाहिँ उनले एउटा नपढेर पनि गन बनाएर आफ्नो जीवन निर्वाह गर्ने ठाउँ भेटाउँछन्, पाउँछन्, पाउनेछन्, त्यस्तो ठाउँसम्म यो पत्रकारहरू माध्यमबाट पुगोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
उहाँलाई कतै तालिमहरू यताउति शिक्षाहरू त्यो भित्रमा चाहिँ यसरी बनाउनुपर्छ भनेर विद्यालयका शिक्षकहरूले दिनुभएको थियो कि आफै नै उहाँले निर्माण गर्नुभएको थियो यसो त?
हामीले भाइलाई केही पनि भनेका थिएनौँ। भाइको आफ्नै सिपले गर्दाखेरि, आफ्नै क्षमताले गर्दाखेरि त्यो गन बनाउन भाइ सफल भएका हुन्।
हजुर
हामीले चाहिँ भाइलाई अहिलेसम्म त्यस्तो किसिमको कुनै प्रोत्साहन दिएका छैनौँ र भाइले पनि हामीसँग म यो बनाउन लाग्छु भनेर सल्लाह पनि मागेका थिएनन् र हामीले पनि त्यस्तो किसिमको सल्लाह दिएका थिएनौँ।
हजुर। आगामी दिनमा सल्लाह मागेपछि र उहाँलाई सामानको अब अलिकति अपुग भयो भने सामग्री त अब विद्यालयले केही गर्न सक्छ।
अवश्य पनि हामी भाइलाई चाहिँ हाम्रो यो विद्यालयले सक्दो सहयोग चाहिँ हामी गर्नेछौँ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा। हामी भाइले त्यस्तो हामीबाट कुनै किसिमको मलाई यो चिजको अपुग भयो भन्ने किसिमको भाइले व्यक्त गरेको खण्डमा विद्यालयबाट वा व्यक्तिगत मेरो तर्फबाट पनि मैले केही चाहिँ भाइलाई सहयोग सपोर्ट गर्न सक्छु।
ए ठिक छ। अब विद्यालयको तर्फबाट सबै तर्फबाट उहाँले साथ सहयोग गर्नुहुनेछ। यसको निम्ति समय दिनुभयो सरलाई धन्यवाद छ। आगामी दिनमा हामी जोडिने गर्नेछौँ सरसँग फेरि पनि। सर धन्यवाद।
हस्त, नमस्ते। यो जलजला टिभीका पत्रकारज्यूले यो भाइको जुन सिप क्षमता छ यसलाई सक्दो चाहिँ सम्पूर्ण यो सञ्जालहरूमा पुर्याइदिएर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु।
धन्यवाद।